फेरि पनि welcome back to my new vlog। अनि देख्न सक्छु म स्कुलबाट आएर थकित अवस्थामा पसिना पुस्दै। अनि बिहान चाहिँ, बिहान भन्नाले यता हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ कस्तो मिठो मिठो देखिरहेको म। बेलुका यता जान्छु होला, एक्लै एक्लै भयो नि म, यता देख्न सक्नुहुन्छ हो त्यता जान्छु म। एक्लै भयो नि, अब साथी आयो नि आउला होइन, आएन नआएन आफ्नो ठाउँमा छ होइन। एकछिन होमवर्कसम्म गरौँ के अरे, कति छ के छ भन्ने कुरा हुन्छ। अनि त्यसपछि खाना खाएर एकैछिन गफ हान्न म जान्छु। अनि आजको दिन चाहिँ हल्का फुल्का राम्रै गयो भनौँ, राम्रै नै गयो, एकदम खुसी लाग्यो। खुसी त के लाउने होइन, सधैँ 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 भन्दा नि म आज ट्युसन पढेर आएको, बिहान भ्लग बनाउनै पाएन होइन। म कति बजे उठ्न त 5:18मा उठेको थिएँ। अनि जाँदाखेरि त कति भयो भन्दाखेरि 5:41 भयो होइन। अनि मा गएको फा हानेर जान लाग्थेँ। अनि भोसडी, अनि हाम्रै क्लासको एउटा थियो होइन, अनि त्यो नि बस कुरिरहेको रहेछ मिठो तरिकाले। अनि मा ए भर्खर निदबाट उठ्यो, को हिँड्छ मुला धेरै होइन भनेर मुला बसमा गएको। अनि हाम्रो स्कुलमा चाहिँ कस्तो छ भन्दा दुइटा स्कुल बसै छ, अनि एउटा चाहिँ आउट हाल्यो, किनभने स्कुलमा विद्यार्थी धेरै भयो अरे, धेरै भयो भन्नाले पनि धेरै छ, त्यस कारणले हालेको होला जहाँसम्म लाग्छ होइन, नत्र किन हाल्थ्यो र होइन, पैसाको लागि सस्तो हुन्छ। त्यही हो केटा हो। घर आउनु पाएन यार, पठाइदियो यार मम्मीले मलाई यार चोकतिर यार, यस्तो नि हुँदो रहेछ यार भोसडी, गाह्रो। अनि म चाहिँ मासु लिन जान लाग्यो खासमा भन्नुपर्दा। हैट, बिहान भ्लग बनाए भए अलि सही हुन्थ्यो जस्तो लाग्थ्यो कि त्यो, के गर्नु बाध्यताले बनाउनै पाएन, गाह्रो हुँदो रहेछ यार। अनि मा जहिले खान आज यस्तो स्क्याम भयो मसँग, यो स्क्याम स्कुलमा कसैलाई पनि भएको थिएन होला जहाँसम्म लाग्छ है मलाई। कस्तो भयो भन्दाखेरि ठ्याक्क खाना आएको थियो होइन, अनि मैले त ए नयाँ टिफिनमा पठाइदियो होला नि भन्ने कुरा सोचेँ। लास्टमा त्यो एउटा बहिनीको रहेछ होइन, अनि मैले त उठाएर धन्दै खाइदिएको, त्यो ढक्कन सकन उकिसकेको थियो। अनि मेरो खाना लास्टमा उता रहेछ, त्यो कुरा चाहिँ मैले बुझेँ होइन। म ल मेन रोडतिरै म देख्न सक्छु, वेदर सुट जानुपर्ने हुन्छ होइन। ट्याक्क मेन रोड यस्तो छ, मिठो मिठो देखिरहेको छ। अनि त्यो भयो फेरि पछि खोजेर भयो नि खाइयो, त्यही हो। मलाई गराइसक्यो होइन। मम्मी गीत सुनौँ न, मम्मीले कस्तो गीत सुन्दो रहेछ ल। अनि हाम्रो मम्मी चाहिँ एकदम काम गर्दै, हात दुख्यो नि बाल छैन, मम्मी काम गर्दै च्याट्ट। अब यहाँ मेरो यहाँ रुम अब डेकोरेसन हान्दै मम्मीले ट्याक्क लगाएर अब खानासाना पकाउनु, खाना पकाउनु मम्मी खाइदिनु न त, भोक लागिसक्यो, के भयो यस्तो
मन नलागे मलाई गर्मीले खै।
गर्मीले मन नलागेर। अनि यहाँ पानी राखेको नि, फ्रिज लाउने कसरी लाउनु त नि,
नानी गर्मी लाग्यो, किन पानी चिसो पानी खान मन लाग्यो।
चिसो पानी खान मन लागेको छ अरे, चिसो केही छैन, चिसो पानी खाइराख्नुपर्छ। के हो र यो लडु? दादा कपडा चाहिँ सुक्दैछ, म चाहिँ चिसै रहेछ यार लडु, भोसडी यो सुकिरहेछ बे ओए। अनि मेरो न्यू स्कुटर यहाँनिर छ, न्यू स्कुटर एकदम न्यू डेकोरेसनमा बन्दैछ। अनि यस hello motherfuckers, where are you going? अहिले भेट्नुपर्छ। हँ?
के भयो?
के भएन, अब बस्नु पऱ्यो, झ्याउ लाग्यो लगेर। अब अङ्कल हुनुभएको प्रसिद्ध भाइ होइन, अङ्कल आउनुभयो, अङ्कल नआएर रहेछ। अब म नि नुहाउनु भनेको यार, गएर नुहाउनु पऱ्यो म होला। साबुन कता छ त नि?
छैन क्या आउँदैन नुहाउने साबुन। भए जस्तो लाग्छ।
हेर्नु हेर्नु, सफा बनेर जानु पर्यो नि भोलि स्कुल, शुक्रबारको दिन।
अनि कति भर्खर कति लाग्यो आमा, म त पसिनै आएको यो घन्टा।
ओइ मेरो क्याप यहाँ रहेछ यार।
कहाँ जान लागेको छ?
कहाँ होइन, डुल्न जान लाग्यो अब।
फेरि बेलुकामा हाल्छ। अहिले बेलुकामा हाल्छ फेरि।
छिटो। केटा हो, नुहाएर नै आइसकेँ। कस्तो त्यस्तो त्यस्तो देखिरहेको छ यार, ननुहाएको जस्तो देखिरहेको छ यार। नगै नगयो, फुलले नगयो ममा कसम। अलिक गोरो त देखायो नुहाएपछि। एउटा क्यामेरा भोसडीको आछ नि मासु मासु
ए दिन्न दिन्न के फोन त।
मासु। किन झगडा हो? जति भिडियो बनाउनु झगड्नुपर्छ।
बाहिर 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 अलिकति बाहिर
लु
ल्याउनु
न जा। कहाँ बसेर राख्ने होला त?
बाहिर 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 बाहिर।
यो यहाँ राख्नु पर्ने हो कि?
हुन हुन हुन, त्यहाँ मैले मिलाएर खुल्कन लगाइदिएँ।
अनि मैले कसरी पढ्ने त नि?
यहाँ आइज, लिएर आइज हो बाहिर।
के भन्न खोजेको मलाई के?
नमार्नु नि, भोलि बिहान त्यस्तै छोडिदिन्छ।
ल अब खाना खानु पर्ने हुन्छ। नदेखा मलाई आँखा लाउनु सक्छ कि फेरि अलि गाह्रो छ जिन्दगीमा। मासु भात यस्तो नर्मली हो, जसले पनि खाइरहेको हुन्छ नि मासु भात होइन मलाई। के हो र यो? यो नि मासु ल मा बुङ्गुरको मासु।
ओइ राख्दे।
अब त खानुपर्छ कुखुरा र बुङ्गुरको मिक्स, मिठो मिठो भन्दै। एउटा त्यहाँ एउटा बाबु आइरहेछ होइन, अब त्यसमा जानु पऱ्यो। के हुन्छ यसो गफ हान्नलाई साथी चाहिरहेको थियो होइन, अनि त्यसले मेसेज गर्यो, त्यो आउँछु भनेर आइरहेछ। अनि अब जाऊँ न होइन, बेलुका बेला यसो गफ नि छुट्टै आउँछ, मजा आउँछ गाह्रोमा। अनि तर मलाई गफ हान्न त मजा लाउँछ, भोलि ट्युसन चाहिँ गाह्रो हुन्छ, म अलिक छिटो छिटो जान्छु, के हुन्छ। त्यो लोडो आइसक्यो, त्यो भनिसक्यो थियो, अब कतापट्टि आयो आयो लोडो साला, कता छ कता छ मा पनि भर्खर नुहाएको होइन, हिजो लोडो जस्तो के ठडिन्छ भोसडीको मादर चोदो, कपाल ठड्यो भने ठिस हुन्छ। केटा के हो यार, मलाई त निद लाउनु थाल्छ क्या हिँड्दा पनि ठ्याक्क हुन्छ। यहाँ आएको बस्ने मन लागेन म चाहिँ, यस्तो जङ्गलमा को बस्छ, म चाहिँ दुईजना मात्र अलि अलिक केटाहरू भएको बेला बस्नु तर मिठो देखियो तल चाहिँ। ल देखिन्छ बाटोको अवस्था चाहिँ एकदम छ।
भ्लग हाल्ने भइदियो च्याप्टै एउटा फोटो।
त्यो नतान फाल्दै त्यो।
ले।
यहाँ पावर रास्ता आइयो होइन, कुनै पसल नै खुला रहन्छ। मा कति बज्यो? 10 11 बज्यो मा।
11 बज्यो।
अब कहाँ खुल्ला हुन्छ त भोसडी यार, हावा तालमा हिँडेर हुन्छ यार न बेकारमा। मलाई कुनै खुला यार।
के खुल्ला भएर आइदिने र?
अँ जान्छस् मान्छे, मलाई झ्याउ लाग्छ हिँड्ने।
आइ कस्तो लौडी भ्यू आउँछ। अनि तँलाई म छोड्न आएँ भन।
तैट।
सही छ कि, तर त्यहाँ दामी देखिन्छ नि त फेरि। उहाँ तल खोलासम्मको देखिन्छ, हामी पौडी खेल्न गएको ठाउँसम्मको भ्यू पनि हेभी देखिन्छ। अब के गर्नु त नि, गइदिउँ के यत्तिकै।
हँ कहाँमा जान्छ म
के हुन्छ र?
अब
11:30 बजीसम्म पुगिन्छ।
कुनै पसल त खुल्ला भइ भुस्तिनी के। ए यार मान्छे कुनै खुल्ला हुन त हुन्छ राति बेला कहाँ कसले खुल्ला गर्छ यार, काम पाएर। ओइ मान्छे भयो कुकुर भयो यार। ल भयो केटा, अब यति खिचेपछि अब पुग्छ अहिले भोलिको लागि भ्लग हाल्न ट्याक्क। अनि यता चाहिँ अलि डर डर लागेको किनकि दुईजना मात्र हौँ होइन, अलि गाह्रो पर्छ, त्यही भएर नभनौँ अरू कुराहरू त्यस्तो कुराहरू। अनि यतै साइडमा छ घाट, घाटमा जाने कुरा भएन फेरि म
गोरे भन्दै
गोरे भन्न लाग्यो अन्त सेतो कपडा लगाएर चिक्ने कुन
अनि तैँले आए अर्को अनि तैँले हेरिनस् रे। अनि अरे यसले हेरेन त मा काले भनेपछि बल्ल तैँले हेर्नु बित्तिकै मा त्यो भिडियो बनाएको क्या त्यो।
ए रोन्टीको बाटो।
चारजना सुई सुई हिँड्ने, दुइटा काले दुइटा गोरे गोरे भनेपछि चाहिँ गोरे भन्ने हेर्ने दुइटाले।
फेरि हेर्दै हेर्दै त।
चिक्ने त्यहाँ गएर एकचोटि खसेको गएर त कहाँ पुगिन्छ म चाहिँ। कम डर लाग्छ केटा यस्तोमा बस्न। राम्रो नि हो तर नराम्रो नि हो होइन। अनि दिउँसोमा बस्न राम्रो हुन्छ यस्तोमा चाहिँ। बेलुकातिर अलि हुन्न कि हामी राम्रो हुन्छ कि भनेर आएको भएन। मलाई झ्याउ लाग्यो, म चाहिँ डर पनि लाग्यो झ्याउ पनि लाग्यो, त्यही भएर हामी चल्दिएको। तर यहीँ बस्ने होला त केही बाल लाग्दैन नि है, ढुक्क हुन्छ।
अलि तिन चारजना अनि टक्क भयो भने रमाइलो।
त्यस्तो भने बवाल हुन्छ एकदम। यहाँ चाहिँ मिठो बस्ती छ एउटा, यहाँ बस्तीको लागि चाहिँ केही बाल लाग्दैन होला जहाँसम्म लाग्छ।
टक्क धेरै बसेको न। यहाँनिर त झ्याप्प केही हुन्न होला कि, त्यही तलकोलाई मात्र।
तलको त्यही घर घाट छ होइन, त्यही नजिकै। मलाई ल जहाँबाट आएको थियो फेरि त्यहीँबाट।
तितो तितो भएको रहेछ कि म्या है।
तितो भयो कि?
डढेको त होइन यो। के के छिरा यसमा भित्र?
फुकिदिउँ न एकचोटि। माछी अफ हुने मान्दैन त यार। यो अफै हुन्न त बे। अलि अफ भएपछि कि फुकौँला। मलाई के छिरै छिरे यार। अब त्यो नर्मल हो कि केमा मैले तानिरहेको थिएँ, मलाई त्यसमा ठिका थियो धुवा चाहिँ। लाडो के भयो फेरि होला यार।
खोइ त।
गुलास तान्नु लाग्यो त माछिक्ने फेरिदिनु पऱ्यो भएन है। लडु भयो झन् माछिक्ने। कस्तो कस्तो आयो?
कस्तो म तितो भयो क्या अहिले मलाई नि।
तितो भयो यार माछिक्ने लोडु मादरचोद पफ। मैले के गर्नु हुनसक्छ त्यो? फोहोरमा राखेर हो कि मुला फोहोर छिरेर हो कि लोडु के भयो के भयो म चाहिँ। त्यस्तै आइरह। हँ? यसले ट्राई हान्दैछु केटा पफ। हो, त्यस्तै आइरह अहिले पनि।
अहिलेभन्दा त बरु ठिकै ठिकै छ जस्तो है।
अहिलेभन्दा अलि ठिक ठिक आइरह एकछिन। अब नतान्नु अहिले, अब सिधै एकछिनपछि हामी चाहिँ यहाँ माथि होटल छ कि होटल खुल्ला छ कि भनेर जान लाग्यो। कहाँ बस्नु झ्याउला अब होटलमा बस्ने एकछिन गफ हान्दै खुल्ला छ भने के अरे भयो। त्यो
खै तितो त आएन होला।
पफहरूको मुखमै फ्लेभर आउँदो रहेछ, अलि ठिस हुन्छ कि खाने, अलि आफूलाई मनपर्ने फ्लेभर भयो भने चाहिँ राम्रो हुन्छ बल्ल। म जति ताने नि मुखमै फ्लेभर आउँछ होइन, त्यो खानु पनि राम्रो होइन कि, तर धेरै धेरै खानु हुने जस्तो। अनि यहाँ चाहिँ हाइड्रो के भन्छ यसलाई?
खै ओइल के भन्थ्यो कि रे? छ्या, टाउको दुखिरहेको त।
त्यो तान्नु न त्यही भएर।
आएन है।
अँ।
तितो भयो।
भएन अहिले त। अलि राति कति बजी म चाहिँ 10:50 म चाहिँ कसले खोल्ने हामीलाई होटल अब? खुल्ला भइदियो हुन्थ्यो नि यार कुनै यार। बराइ तर यो त वाइल्ड ठुलो हो यार मा सोम।
हाम्रो स्कुलको ट्याङ्क ट्रक पार्किङ एरिया रहेछ त। यहाँ लेखेको के?
के?
नेपाल आयल नि के हो?
कपिल सामान त्यसलाई मा।
सक्दैन। मलाई चिन्यौ भनेको। ल ल हल्ला नगरी सुतौँ त छिटो। हल्ला नगरी सुतौँ भनेको। अँ। कस्तो ए भगवान्हरू, ल सुत्नु परेन नि यति बेलासम्म कहाँ फोन चलाउँदै बसेको? ल ल मलाई झ्याउ लागेर कि ब्यालेन्स सकियो म त।
चल्दैछ घरतिरै। देख्न सक्छ बाहिरतिर भ्यू एकदम मिठो छ, मेन रोड खाली भइरहेको अवस्था।
सानोतिनो गाडीहरू त गुडिरहेको छ, त्यो पनि अब मेरो खुट्टा नि गुडिरहेको छ। त्यही भन्दा अब घरतिर आउनुपर्ने हुन्छ। 12:06 भइसक्यो, रनिङ टिकट सेट भयो नि त यार केटा यार। हो त्यो यस्तो बेला हो कि रनिङ गर्ने मलाई बल्ल मजा आउँछ। सही हो, अहिले भेट्नुपर्छ ल। आजलाई यति नै होइन। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब जे जे हुन्छ गर्दै हुन्छ होइन। आफ्नो मनमर्जी जे जे मन लाग्छ त्यही गर्दै हुन्छ, के भालो लाग्दैन। त्यो त गर्नुपर्छ। अनि त्यहाँदेखि चाहिँ पछाडि लौडा लसुन के के झोलाहरू यो मोमो खाने सबकामा पनि झोलाहरू छ। त्यही कति बजिसक्यो यार, छ्या फक भयो त यार। 12 11 भइसक्यो रहेछ केटा। छ्या अब सुत्नुपर्ने हुन्छ यार। होमवर्कसम्म पनि केही गरेँ होइन म चाहिँ। अब जाने गाली खान्थ्यो अनि भोसडी काम छैन हाम्रो। ल केटा त्यही हो होइन, केटाकेटी हो, केटा अनि केटी, अङ्कल आन्टी, बाबुभाइहरू, त्यही हो। भोलि भेट्नुपर्छ सिधै भोलि अर्को भ्लगमा। दादाले डेली भ्लग हाल्छु भनेर यहाँ आश लिएर बसेको छ, तर म हाल्न चाहिँ हाल्छु, जस्तो भयो नि 2-3 मिनटको भयो भने डेली भन्छ त म डेली हाल्छु। Bye bye everyone, see you tomorrow. बाटो घुमाउरो।